छ।
गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते सबैलाई, स्वागत छ क्लासमा। र साथीहरू, हामी हिजो एक्जाम भएको म्याथ खण्डको फिडब्याक क्लासमा उपस्थित भएका छौँ। मेरो आवाज सुनिराख्नु भएको छ कि छैन साथीहरू भन्नुहोला। साउन्ड सुनिएछ कि छैन भन्नुहोला, सबै कुरा क्लियर छ कि छैन भन्नुहोला।
सर एकदम राम्रो छ सर।
नेटवर्क अलिकति स्लो छ। सबलाई नमस्ते छ, नमस्ते छ सबलाई। सुनिएछ ल भनिदिनुहोस् त, अडियो भिडियो क्लियर छ? अलि नेट स्लो छ है यता उता कस्तो छ? मेरोमा नेट स्लो भए जस्तो लाग्यो। ओके, ल ल भन्नुहोस् त, ठिक छ? ओके, ल ल क्लियर छ, ओके हुन्छ। अनि हामी जुन छवटा क्वेसन तपाईहरुमध्ये अब जो जो जाँचमा सबमिट हुनुभयो हिजोको जाँचमा छवटा क्वेसन जो गर्नुभएछ के कति मिल्यो त्यसलाई चाहिँ रिचेक गर्नुहोला। र जो जाँचमा सबमिट हुनुभएको छैन उहाँले पनि यसो चाहिँ अब म क्वेसन पढ्छु वा अब लेख्छु अथवा म मेन मेन क्वेसनको मेन पार्टलाई सारेर म सल्भ गरिदिन्छु र मजाले बुझ्नुहोस् है, मजाले बुझ्नुहोला, ठिक छ? ओके, ल त पहिलो क्वेसनबाट जाउँ। अब पहिलो सिधै सल्भ गरिदिने, ओके ओके, ल सिधै सल्भ गरिदिने हो, एकदम त्यो पनि ठिक छ। पहिलो क्वेसन छ, एउटा वस्तुको मूल्य रु 10,000 राखिएको छ। एले 30% छुटमा किन्यो र बीले उक्त वस्तुलाई किन्दा दुईवटा क्रमिक छुट 20% र 10% पायो भने कसले कति बढी छुट पायो? के छ क्वेसन? यही हो कि होइन? है होइन क्या हो यो क्वेसन? है क्वेसन अर्को हो कि यो होइन है? ए होइन, अर्को रहेछ। ठिक छ, ठिक छ, ओके। ए क्वेसन अर्को रहेछ, ल चाहिँ म अर्को रहेछ, एकैछिन है साथीहरू, एकैछिन है। मैले चाहिँ क्वेसन चाहिँ अब पिडिएफ निकालेर गर्छु। क्वेसन अर्को रहेछ, मैले यहाँ अर्को चाहिँ गरेको छु, एकछिन है। 29, फ्राइडे 29। ल ल क्वेसन मैले चाहिँ यहाँ ल्याएँ, एकैछिन मजाले नातिनु होला, आरामले गरौँ। क्वेसन यस्तो छ साथीहरू, ल ध्यान दिनुहोस्। एउटा ठेकेदारले 15 दिनमा एउटा भवन बनाउनु पर्ने छ। ल भन्नु होला है, क्वेसन यही हो कि होइन भन्नु होला। एउटा ठेकेदारले 15 दिनमा एउटा भवन बनाउनु पर्ने छ। उसले 60 जनालाई काममा लगाउँदा 60 जनालाई काममा लगायो। 12 दिनको अन्त्यमा 2/3 भाग मात्र काम सकिएको रहेछ भनेछ।
भने उक्त काम समयमै पुरा गर्न कति कामदार थप्नु पर्ला भनेछ है। त यो कामदार ठेक्का र कामको कुरा आएछ। ल भनिदिनुस् त, क्वेसन यही हो। ओके, ए साथीहरूले सोध्दै हुनुहुन्छ। हो, म अहिले कपिलवस्तु छु, अब काठमाडौँ भोलि अथवा पर्सिमा आइपुग्छु है। ल ओके, ल ठिक छ, म भोलि अथवा पर्सि आइपुग्छु साथीहरू। अनि त्यसपछि चाहिँ फिजिकल क्लास पनि सुरु हुन्छ, अनलाइन त चलिरहन्छ। ओके, ल म चाहिँ यहाँ त्यसो भए म अब सुरु गरेँ है। यो एउटा ठेकेदारले 15 दिनमा भवन बनाउनु पर्ने छ। यो क्वेसन नम्बर 11 हो है। त 11 नम्बरको म यहाँ प्रश्न नम्बर 11 को उत्तर लेखेँ। यसलाई म दुईवटा चाहिँ पेजमा बाँडे, यसरी दुईवटा पेजमा बाँडे है। र प्रश्न नम्बर 11 को उत्तर म यता लेखेँ, प्रश्न नम्बर 11 को उत्तर। ठिक छ। 15 दिनमा एउटा भवन बनाउनु पर्ने थियो हैन। अब यहाँ म थोरै अलिकति डिटेल गरेरै लेख्छु। सोल्युसन here, ठेक्का दिन, ठेक्का दिन भनेर बुझिहाल्नु होला। 15 दिन, 15 दिनको ठेक्का हो है। ठेक्का दिन 15 दिनमा यसरी लेखिदिएँ। उसले 60 जनालाई काममा लगाउँदा भनेछ। सुरुमा कामदार संख्या बराबर 60 जना। म यो थोरै डिटेल लेखिरहेको छु हैन, किनभने क्वेसन सारिरहेको छैन, डिटेल लेखिरहेको छु। अनि 12 दिनको अन्त्यमा भन्ने छ, काम सुरुमा काम भएको दिन, सुरुमा काम भएको दिन कति दिन भनेछ? 12 दिन। 12 दिनको अन्तमा भन्नाले सुरुमा 12 दिन काम भएको रहेछ, त्यसपछि ठेक्का अब 3 दिन मात्रै बाँकी रह्यो, 15 दिनको त ठेक्कै हो। 12 दिनको अन्त्यमा 2/3 भाग मात्र काम सकिएको। अब काम सकिएको भाग, काम सकिएको भाग यानि यो 12 दिनमा काम कति भाग सकियो भन्ने कुरा बुझ्नु होला। 2/3 भाग है, 2/3 भाग भन्नुहोस् वा 2/3 काम भन्नुहोस्। अब म बाँकी काम यहाँ लेखिदिन्छु साथीहरू। बाँकी काम म कति लेख्छु भने 1बाट 2/3 घटाइदिन्छु त यो आउँछ 3 एकाने 3मा 2 गयो, 1/3 काम चाहिँ, काम भन्नुहोस् चाहे भाग भन्नुहोस्, कुरा एउटै हो है। त काम सकिएको भाग यति थियो भने बाँकी काम चाहिँ 1/3 आयो। ठिक छ। 60 जना एन्सर भनेर निकाल्दै हुनुहुन्छ। ल ओके, मिल्छ मिल्छ है। अब यति हो भनेपछि यहाँ भनेछ कि भने उक्त काम समयमै पुरा गर्न कति कामदार थप्नु पर्ला भन्ने कुरा गरेछ। थप्नु पर्ने कामदार म यहाँ मानिदिएँ, मानौ थप्नु पर्ने कामदार, मानौ थप्नु पर्ने कामदार, पर्ने कामदार। अब यहाँ क्वेसनमा भएको कुरामा एक्स जना मानिदिए, डिटेल देखाइदिएछु। हुन त हामीले डाइरेक्ट टेबल बनाइदिन्छौँ, यो लेख्न जरुरी त हुँदैन थियो, तर केही साथीहरूसँग क्वेसन नहोला, केही साथीहरू इक्जाममा सबमिट हुनुभएको छैन, त्यसो भए उहाँको लागि मैले यो डिटेल थोरै देखाइदिएँ। ठेक्का दिन 15 दिन, सुरुमा कामदार 60 जना लगाइएको थियो, सुरुमा काम भएको 12 दिन, सुरुमा काम भएको दिन चाहिँ 12 दिन भएको हो, काम सकिएको भाग 2/3 सकिएको भाग हो। अब बाँकी काम मैले माइनस गरेर एकबाट माइनस गरिन्छ जहिले पनि, त्यो राखेँ र थप्नुपर्ने कामदार मैले एक्स राखेँ, बस यति डिटेल थियो। अब यसलाई म तालिकामा राख्छु। त दिएको जानकारीलाई तालिकामा राख्दा, तालिकामा राखेर विचरणको सहायताबाट हामीले गर्छौँ है। तालिकामा राख्दा के छ, अलि लाइट देखिएछ कि छैन साथीहरू? म यता अब लेखेँ, तालिकामा यता बनाउँछु है। त यो तालिका बनाएँ, यहाँ चाहिँ यसरी यसमा 3 खण्ड लिए, यसरी 3 लाइन, यो 3 लाइन लिए एउटा शीर्षकको लागि। त्यसपछि के के हुनुपर्छ भन्नुहुन्छ भने ठेकेदार, एउटा ठेकेदारले 15 दिनमा एउटा भवन बनाउनु पर्ने थियो। त दिनको कुरा आउँछ यहाँ, दिनको कुरा आयो त म यहाँ दिन लेखिदिएँ। हुन त अगाडि पछाडि जहाँ लेखे पनि केही फरक पर्दैन। 60 जना भनेछ, जना भनेपछि मानिस लेखिदिए अथवा कामदार लेखिदिए पनि हुन्थ्यो होइन। कामदार लेखिदिउँ, ल कामदार लेखिदिएँ, कामदार यो 60 जना कामदार, यो कामदारमा जाने भयो। त्यसपछि 12 दिन दिनको कुरा आइसकेछ, 2/3 भाग यो कामको कुरा आयो, कामको कुरा आयो। त यति चाहिँ 3वटा यसमा कोलम बनाउनुहोस्, एउटा कामदार, एउटा दिन, एउटा काम। अब अगाडि पछाडि जो भयो नि केही हुँदैन है। भनेपछि अब यसलाई तपाईँले के गर्नु पर्यो भने 60 जना कामदार सुरुमा थिए, 60 जना कामदार सुरुमा थिए। यदि कामदार 60 भयो भने काम कति गर्थे भने हेर्नुहोस् है, 60 कति दिनमा, 12 दिनमा, 12 दिनमा 60 कामदारले, हेर्नुहोस् है सुरुमा दिन 12 हो, त 12 दिनमा 60 कामदारले कति काम गरेका थिए, 2/3 काम गरेका थिए, हो कि होइन? अब चाहिँ समयमै पुरा गर्नु छ भने यो ठेक्का दिन 15 छ नि त अब ठेक्का दिन 15 छ भने 12 दिन भइसक्यो, समयमै पुरा गर्नु भनेको अब 12मा 3 जोडे 15 त 3 राख्नुपर्छ। त्यो कसरी आउँछ? 15मा 12 घटाइकन, त यहाँ 3 राखिदिनुहोस्, कामदार थपिएको छ त 60 प्लस एक्स गरिदिनुहोस्। अब यति काम भएछ त बाँकी काम 1बाट घटाएर लेख्ने हो। अब हुन त घटाउनु भएकै छ, तैपनि म यहाँ पनि माइनस देखाइदिएँ, 1/3 लेखिदिएँ। यो कुरा हामीले बुझ्नु पर्यो, तालिकामा राख्ने कुरा यो यसरी बुझ्नु पर्यो, ठिक छ। त्यो दिनमा 12, कामदारमा 60 र काममा 2/3। अब दिनमा 3, कामदारमा 60 प्लस एक्स र काममा 1/3। अब यहाँ विचरणको प्रयोगबाट भनेर लेखिदियौँ, चाहे नलेखौँ केही फरक परेन। विचरणको प्रयोगबाट, विचरणको प्रयोगबाट अथवा भेरिएसन मेथडको प्रयोग गरेर चाहिँ गर्दैछौँ, प्रयोगबाट। त यस्तो गरौँ, अब हामीलाई एक्सको भ्यालु निकाल्नु छ भने एक्सवाला जुन पोर्सन छ त्यो म अगाडि लेखिदिन्छु। जस्तै 60 बाई यो लेखिदिएँ त 60 बाई 60 प्लस एक्स यहाँ लेखिदिएँ, 60 बाई 60 प्लस एक्स, ठिक छ। अनि त्यसपछि बराबर गरेँ र यसैबाट यो त मैले यहाँ लेखेँ, यो त लेखेँ, यसैबाट यसको सम्बन्ध हेरौँ र यसैबाट त्यसको सम्बन्ध पनि हेरौँ। मेन त यही भइहाल्यो। कामदार र दिन, कामदार र दिन जहिले पनि उल्टो अप्रत्यक्ष विचरण हो, किनभने कामदार धेरै बढाएपछि दिन चाहिँ कम लाग्छ, यो कुरा हामीलाई थाहै छ। त यो अप्रत्यक्ष विचरण हो। त अप्रत्यक्ष विचरण हो भने यो माथि र तल, माथिको माथि तलको तल जुन हामीले लेखेका थियौँ त्योभन्दा यो ठिक उल्टा म गर्छु। यो 12 माथि नलेखेर तल लेख्छु र 3 चाहिँ तलको माथि ल्याउँछु, यसरी गर्छु इन्टु। अनि अब कामदार र कामको कुरा गर्नुहुन्छ, हेर्नुहोस् म यहाँ लेखिदिन्छु, कामदार र दिन अप्रत्यक्ष, कामदार यो काटिन्छ कि उतातिर, कामदार र दिन बराबर अप्रत्यक्ष। ल यसरी बुझिहाल्नु होला, अप्रत्यक्ष एउटा यो। अब कामदार र काम, कामदार र काम, कामदार र काम, ठाउँ कम भयो हुनाले म तल लेख्ने, कामदार र काम बराबर प्रत्यक्ष, किनभने कामदार धेरै भए काम धेरै हुन्छ, यो थाहै होला सबैलाई हैन, प्रत्यक्ष अप्रत्यक्ष है, ठिक छ। भनेपछि अब यो प्रत्यक्ष हो भने यो माथिको माथि नै रहन्छ, तलको तलै रहन्छ, त 2/3 माथि रह्यो अपान 1/3 तल रह्यो, र यो 3 यो 3 काट्न मिल्छ। अब त्यसो भएपछि यसलाई म चाहिँ यसरी लेखेँ 60 बाई 60 प्लस एक्स बराबर 3 र 12 काट्ने हो भने काटिदिउँ, 3 एकाने 3, 3 चौको 12, त यो भयो 1/4 इन्टु यो 2/1 रह्यो, 2/1 रह्यो। अब यसरी 2ले 4लाई काट्न मिल्छ, एक माथि मानिन्छ यो तल मानिन्छ, काट्न मिल्छ र काटेर क्रस मल्टिप्लाई गर्न मिल्छ। हेर्नुहोस् 2ले 2 एकाने 2 हुन्छ, 2 दुनी 4 हुन्छ, ठिक।
अब क्रस मल्टिप्लाई गर्दा हेर्नुहोस् त, क्रस मल्टिप्लाई गर्दा 60 प्लस एक्सले 1 मा गर्नुहोस् त 60 प्लस एक्स नै भयो, बराबर 60लाई 2 मा गर्नु 60 दुनी 120 भयो। अब एक्स बराबर कति होला, यो उता माइनसमा जान्छ त 120 माइनस 60 हुन्छ। त यसरी एक्स बराबर घटाएर 60 आयो, 60 जना आयो। यही हो हाम्रो एन्सर। अब यसलाई भाषा मिलाएर लेख्नु होला। यहाँ तल काटियो, काटियो भनेपछि म यता लेखिदिन्छु, तपाईँहरूले तलै लेख्नु होला 60 जना। ठिक, एक्सको भ्यालु 60 जना आयो। यसको मतलब थप्नु पर्ने कामदार कतिजना, 60 जना। यो तपाईँको आन्सर भइहाल्यो। अब ठाउँ छैन, तपाईँहरूले आफै लेखिहाल्नु होला। अतः थप्नु पर्ने कामदार 60 जना रहेछन् भनेर लेख्नु होला। ठिक। ल म्याथको क्वेसन ग्रुपमा सेन्ड गरिदिनु होला, जोसँग छ म्याथ क्वेसन ग्रुपमा सेन्ड गरिदिनु होला। ल म साइडमा भइदिएँ। अब त्यो एन्सरमा यो राखिदिनु होला 60 जना लास्टमा आएको। ठिक छ, ओके। ल क्लियर भयो कि भएन भन्नुहोस्। यो एन्सर यही हो है, भाषामा लेखिदिनु होला, अल्छी तपाईँ नमानिदिनु होला। म अल्छी माने पनि हुन त म पनि अल्छी मान्नेवाला थिएन, तर तल लेख्दा ठाउँै छैन, त्यही भएर मैले नलेखेको हो। तपाईँहरूले मजाले लेखिदिनु होला है। ओके ल हो, गुड गुड। हो, हाम्रो भूपेन्द्रजी सोध्दै हुनुहुन्छ कि यो अगाडिको यो डिटेल नलेखे पनि हुन्छ। एकदम राम्रो बाबु, नलेख्नु होला, यो मैले यत्तिकै राखिदिएछु। तपाईँले सोझै के गरिदिनु होला भने यहाँबाट जानु होला है, यहाँबाट, ल यहाँबाट जानु होला। सोल्युसन here लेखेर दिएको जानकारीलाई तालिकामा राख्दा भनेर चाहिँ यो तालिकामा राखिदिने र यो गरिदिने। ल यति, यो चिज तपाईँले नलेखे पनि हुन्छ। मैले यो किन लेखिदिएँ भने क्वेसन सबैसँग नहोला, त्यसैले गर्दा यो कहाँबाट कसरी आयो भन्ने कुरा देखाउनका लागि मैले राखिदिएछु। जरुरी छैन, टाइम पनि हुँदैन तपाईँले यति डिटेल गर्न, यहाँबाट जानुस् भइहाल्छ। ओके ल गुड। क्वेसन सार्नु पर्दैन, क्वेसन सार्नु पर्दैन। ल म अब अर्को क्वेसनमा जान्छु, अब दोस्रो क्वेसनमा जान्छु। ठिक छ। कामदार र काम कसरी प्रत्यक्ष हुन्छ भन्ने कुरा, कामदार र काम है, यो प्रत्यक्ष कसरी हुन्छ भने कामदार तपाईँले बढाएपछि काम बढ्छ। मान्नुस् 10 जना छन्, 10 जना छन्, मान्नुस् 10 जना छन् अनि काम गरे, एक काम गरे। अब तपाईँले 10 जनाको सट्टा 20 जना लगाइदिनुस् त 2 काम गर्छन्। 10 जनाको सट्टा 100 जना लगाइदिनुस्, अझ बढी काम गर्छन्। यानि कामदार तपाईँ बढाएपछि काम चाहिँ बढ्छ, दिन पो कम लाग्छ। विचार गर्नुहोस् त, थोरै कमन सेन्स लगाउनुहोस्, दिन पो कम लाग्ला, काम त कम हुँदैन नि कामदार बढाएपछि। त्यसैले गर्दा कामदार र काम जहिले पनि प्रत्यक्ष हुने रहेछ। ओके गुड। ल दिन्छ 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 बाबु, दिन्छ, 5 मार्क दिन्छ, चिन्ता नलिनु होला। यतिले पनि दिन्छ, थोरै भाषा उषा ट्याकटुक मिलाउनु होला, दिन्छ। अरे लोकसेवा जागिरी खाने हो, कुनै जरुरी छैन कि सबै क्वेसनमा पानै भर्नुपर्छ भन्ने छैन। कुनै कुनै हल्का दिइदिन्छ, यसो अलिकति कम लेख्ने पनि दिइदिन्छ, कुनै कुनै दिन्छ, सबै त सानो सानो त कहाँ होला, कुनै कुनै दिन्छ। अब त्यही हिसाबले जानुहोस्, केही फरक पर्दैन है। ल म अब अर्को क्वेसनमा जान्छु। ल यसलाई मेटेँ। ल हेर्नुहोस् है, अब दुईमा भनेछ एले रु 12,000 रकम, एले रु 12,000 रकम 4 वर्षका लागि बी र सी गरी दुईजनालाई लगानी गरेछ। 12,000 रकम दुईजनालाई लगानी गरेछ। ध्यान दिनु साथीहरू, बीले 10% र सीले 8% वार्षिक रूपमा साधारण ब्याज तिर्छन् भनेछ। 4 वर्षको अन्त्यमा एले दुवैबाट जम्मा रु 4240 ब्याज पाउँछ भने बीलाई कति रकम सापटी गरेको रहेछ।
बी र सीले सापट्टि लिएछन्, कोबाट लिएछन्? एबाट लिएछन्। ए हो धनी, धनीवाला साहु पर्यो, बी र सी ऋणी परे र 12,000 टोटल हो है। एले 12,000 रकम भन्नाले यो अब 12 नम्बरको हेर्नुहोस् है, म यहाँ थोरै तपाईँलाई थोरै अलि डायग्राम देखाइदिएँ। ए हो साहु, यससँग रु 12,000 छ, यससँग 12,000 छ। यसले के गरेछ भने बी र सीलाई सापट्टि दिएछ र बीलाई र सीलाई कति कति दिएछ भन्ने कुरा त्यही हो पत्ता लगाउने हामीले। त बीलाई रु एक्स मानिदिए र सीलाई के गर्ने भनेपछि सीलाई 12,000 माइनस एक्स राखिदिए। यसरी बुझ्नुहोला साथीहरू। मानौ यसै मध्येबाट यसलाई एक्स सापट्टि दियो, यसलाई 12,000 माइनस एक्स सापट्टि दियो, अटो भइहाल्यो। अब यसको बी को चाहिँ रेट फरक छ, हेर्नुहोस् है, म सबै कुरा यसरी डायग्राम जस्तै देखाइदिएँ, केही फरक पर्दैन, यसरी पनि देखाउन मिल्छ। बी को 10% रेट छ, हेर्नुहोस् है, म यहाँ लाइन तानेर बी को रेट चाहिँ 10% छ र सी को रेट चाहिँ फरक छ। सी को रेट कति छ भन्नुहुन्छ भने 8% छ, 8% छ, ठिक छ। र जम्मा साधारण ब्याज 4 वर्ष टाइम हो, टाइम चाहिँ दुवैमा 4 वर्ष हो, यो पनि 4 वर्ष हो र यो पनि 4 वर्ष हो, टाइम दुवैको एउटै एउटै हो, ठिक। अब दुवैबाट जम्मा ब्याज कति पाएछ भन्नुहुन्छ भने 4240 पाएछ जम्मा ब्याज टोटल। ल यहाँ बिचमा म लेखेँ टोटल एसआई सिम्पल इन्ट्रेस्ट भनेछ 4200 कति रे 4240, 4240। अब म के गर्छु ध्यान दिनु होला, यसको ब्याज निकाल्छु सामा एक्सको हिसाबले र यसको ब्याज निकाल्छौँ हामीले सामा यसको हिसाबले र दुवैबाट आएको ब्याज यसलाई I1 यसलाई I2 मानिदिनुहोस् र दुवैलाई जोडेर बराबर यो लेख्नुहोस्, तपाईँको एक्सको भ्यालु आइजान्छ। एक्सको भ्यालु आउने बित्तिकै बी को सापट्टि रकम थाहा भइजान्छ। यही हो म कन्सेप्ट एक डायग्रामबाट देखाइदिएँ है। र साथीहरूले निकाल्नु भएछ 5000 र 7000, 7 5 12,000, ओके एकदम राम्रो, ठिक छ। अब हेर्नुहोस्, हो बीले 5, स्याबास। अब म के गर्छु भने बी को चाहिँ म बी को निकाल्छु आई, एकैछिन है, हेलो एकैछिन है, यो ढोकाकोले यहाँ ढकढक गर्छ, डिस्टर्ब गरिरहेको छ, त्यही भएर मैले ल ल भयो। ल म यहाँ बी को ब्याज निकाल्दैछु साथीहरू। ए बी को ब्याज निकाल्दा ल थोरै भाषा युज गर्दै गरौँ। I1 लेखेँ यसलाई है, I1 formula लगाइदिएँ PTR upon 100। ठाउँ कम छ, म भ्यालु यत्तिकै राख्छु है, ठाउँ कम भयो हुनाले म तल तल लेखिरहेको छैन, ठिक। त यो पीमा एक्स राख्नुहोस् इन्टु टाइममा 4 वर्ष राख्नुहोस्, रेटमा 10 राख्नुहोस् र अपान 100 गर्नुहोस् र हेर्नुहोस् त कति आउँछ, काटिए त छैन। ल म यहीँ लेखिदिएँ, यो कति आउला भन्नुहुन्छ भने 10 चौको 40लाई 100ले भाग गर्दा 0.4 आउँछ, 0.4x। ल आयो कि आएन हेर्नुहोस् त, 0.4x आयो कि आएन भनिदिनुहोस् त, यति त आयो। अब यस्तै गरेर म सी को ब्याज निकाल्छु। सी को ब्याज निकाल्दा त सी को ब्याज निकाल, म यसलाई I2 लेखिदिएँ है, सिम्पल इन्ट्रेस्ट हो के र है, चक्रिय फेरि होइन, ठिक। त यसको फार्मुला पनि म उही लेखेँ PTR upon 100 र यहाँ भ्यालु राखेँ। पीमा चाहिँ यो राख्नु पर्यो 12,000 माइनस एक्स, ब्राकेटमा छ 12,000 माइनस एक्स इन्टु टाइममा 4, यसको रेट छ 8%, रेटमा 8 2200, ठिक। अब यो कति हुन्छ क्यालकुलेसन गरेर हेरौँ भन्नुहुन्छ भने 8 चौको 32, यो गुणा भयो, 32लाई भाग 100 गरौँ भने 0.32 होला। म यहाँ तल लेखेँ, यो ब्राकेटमा लेखेँ 12,000 माइनस एक्स र गुणा गरेर भाग गर्दा आयो 0.32। त 0.32ले यसमा मल्टिप्लाई गर्छौँ, त 0.32ले मल्टिप्लाई गर्छौँ कति आउँछ, म यहाँ क्यालकुलेटर हानौँ, ब्राकेटमा क्यालकुलेटर हाने 12,000 इन्टु 0.32 गर्दा यो आयो 3840, यो 3840 आयो र माइनस एक्समा गर्दा त 0.32 को 32 एक्स हुन्छ, त यो आयो I2, दोस्रो वाला ब्याज आयो, ठिक। 3840, स्याबास। अब प्रश्न अनुसार जानुस् र टोटल एसआई यति भयो हुनाले प्रश्न अनुसार एकर्डिङ टु क्वेसन भन्नुहोस्, चाहे प्रश्न अनुसार भन्नुहोस्। प्रश्न अनुसार म यहाँ यस्तै लेखिदिएँ, I1 plus I2 बराबर यो कति हुनु पर्यो दुवै ब्याज जोडेर 4240, 4240। अब I1 plus I2, I1 मा 0.4 x plus I2 मा यो, अब ब्राकेट नलगाए पनि हुन्छ, अगाडि प्लस छ भने त ब्राकेटको आवश्यकता छैन, म ब्राकेट नलगाएर डाइरेक्ट लेखिदिएँ 3840 माइनस 0.32 एक्स बराबर 4240। ल, यहाँसम्म क्लियर भयो। अब यसबाट यो घटाउँछु है, 0.4बाट 0.32 घटाउनुहोस् त तपाईँहरू, 0.08 आयो कि आएन भनिदिनुहोस् त। र यो 3840मा उता माइनसमा लैजान्छु, घटाउँछु उता लिएर है। ल भन्नु होला यो घटाएको मिलेछ कि छैन। मैले क्यालकुलेटर नहानेर मौखिक घटाइदिएँ। 0.08 एक्स बराबर, र यो क्यालकुलेटर हान्छु, 3840 छ माइनस 4240, 4240 त 400 आयो, यता 400 आयो। अब यो डिभाइडमा लग्छौँ, यता ठाउँ भएन, अब मैले कहाँ लेख्दा हुन्छ, म यहाँ लेखिदिएँ है, यहाँ लेखिदिएँ, ठिक छ। ल त यो डिभाइडमा जान्छ, यो एक्स बराबर कति होला, एक्स बराबर 400 को मुनि कति हुने भयो, 0.08। त कति आयो एक्स को भ्यालु भन्नुहोस् त, रुपैयाँमा आयो, कति आयो एक्स को भ्यालु, 5000 आयो। गुड, 5000 आयो। ल 5000 काटियो कि 5000 आयो। अब यो 5000 एक्स आयो, एक्स भनेको के मानेका थियौँ हामीले, एक्स भनेको बी को रकम मानेका थियौँ र क्वेसनमा मलाई लाग्छ त्यही सोधेछ कि बी लाई कति सापट्टि दिएको थियो है, सोधेछ कि बी लाई कति रकम लगानी गरेको रहेछ, त यही आन्सर आयो, बी कै सोधेको थियो। अब तपाईँले भाषामा लेख्नुहोस्, अतः बी लाई रु 5000 लगानी गरेको रहेछ, यसरी भाषा गरेर आन्सर लेखिदिनुहोस्। ल उता काटिए त नहोला, देखिएछ। ल यसरी चाहिँ जानुहोस्। ल ठिक छ, यो कन्सेप्ट एकदम बुझ्नुहोस् है, इम्पोर्टेन्ट पनि हो यो, धेरैचोटि लोकसेवामा सोधेका क्वेसन हो यो। त यसरी 12 नम्बरको भयो। अब हामी 13 नम्बरमा जान्छौँ। रिटर्नको सेकेन्ड पेपरको लागि म्याथ क्लास कहिलेबाट हुन्छ भन्ने सोध्दै हुनुहुन्छ। सम्पर्क गर्नुहोस् है, चैतन्य एकाडेमीको नम्बरमा सम्पर्क गरिराख्नुहोस् हो। ठिक छ। 10,000 आउँछ भन्नुभएछ एकजना साथीले। ए 10,000 आउँछ, मैले के के लेखेँ, म चाहिँ मैले अन्दाजी लेखिदिएँ, खै कसले 5,000, खै एकचोटिमा डिभाइड हानौ त। हो र 8 चौको 32, खै मिस्टेक त भएको छैन। ल क्लासै काटियो, कहीँ मिस्टेक भयो क्या हो? 4 0.08 ठिकै छ, 400 भागा 400 भागा 0.08, 5000 त आयो। यसरी गर्दाखेरि 5000 नै आयो साथीहरू है।
यही 5000 आयो, ठिक छ। ल त यसरी हामीले के निकाल्यौँ त? बीलाई सापट्टि दिएको रकम निकाल्यौँ। यदि सीलाई सापट्टि दिएको रकम सोधेको भए तपाईँले के गरिदिनु पर्थ्यो भने 12,000 माइनस एक्स भन्नाले एक्सको भ्यालु 5,000 ल्यायौँ त 12,000 माइनस 5,000 गरेको भए यो 7,000 आइजान्थ्यो। त यो 5,000 यो 7,000 ठिक्कै हुन्छ, दुई गरेर 12,000, यसरी हो जाने। ओके, ल अब म क्वेसन नम्बर अगाडि बढेँ अर्को। ए लास्टवाला गाह्रो छ, फास्ट जाउँ भन्ने कुरा आयो, एकदम ठिक। ए ल क्वेसन नम्बर 13 जाउँ। के लास्टबाटै गरिदिने हो? ल भन्नुहोस्। गाह्रो कुनै गाह्रो छ भने चाहिँ एकदमै धेरै गाह्रो कुनै क्वेसन छ भने म त्यही गरिदिउँला पहिला, सजिलोवाला त तपाईँहरूले सायद मिलाउनु भएकै होला। कुन नम्बर गाह्रो छ, धेरै गाह्रो भन्नुहोस् त, पहिला म त्यही गरिदिउँ। समय फेरि हाम्रो 7 बजेसम्म हो, 1 घन्टा हो होइन। अब यहाँ के के गर्दा गर्दा समय गइजान्छ। ल मेरो त क्लास काटिएको काटे छ, तपाईँहरूलाई अब के भइरहेछ खै। अब मेरो त क्लास काटेको काटे छ, नेट मेरो स्लो छ। एउटा विक्रेताले जति बिक्री गर्छ त्यसको 13% कमिसन पाउँछ। रु 12,000 भन्दा माथि बिक्री गर्छ भने 2% बोनस पाउँछ। यदि विक्रेताले कुल आम्दानी रु 6,960 प्राप्त गरेछ भने उसको कुल बिक्री कति होला भन्यो है। त उसको कुल बिक्री कति होला त्यो सोधेछ, त्यो यहाँ हामीले मान्नु पर्यो है। 13 नम्बरको कुल बिक्री मान्नु पर्यो। ल 13 नम्बरको हेर्नुहोस्, मानौ विक्रेताको कुल बिक्री, विक्रेताको कुल बिक्री बराबर रु एक्स, ठिक। जति बिक्री गर्छ त्यसको 13% कमिसन पाउँछ भनेछ, त जति बिक्री गर्छ त एक्सको 13% कमिसनमा निकाले है। अब कमिसन रकम बराबर बिक्रीको 13%, कुल बिक्रीको 13%, ठिक छ। ल म भाषै लेखिदिएँ, कुल बिक्रीको 13% भन्न खोजेको एक्सको 13%। डाइरेक्ट तपाईँले एक्सको 13% लेख्दा पनि हुन्थ्यो। एक्सको 13% भन्नाले 13 यो हुन्छ एक्स इन्टु 13 बाई 100, र यो हामीले डिभाइड हानौँ भने 0.13 एक्स आउँछ, रुपैयाँमा लेखिदिउँ है यो 0.13 एक्स, ठिक, ओके। ल 13को निकाल्नु भएछ 48,000 एन्सर है, ओके। त 0.13 एक्स आयो, कमिसन आयो। अब त्यसपछि के भनेछ हेर्नुहोस्, र 12,000 भन्दा माथि बिक्री गर्छ भने 2% बोनस पाउँछ। अब 2% बोनस कतिमा पाउने हो? 12,000 भन्दा माथिमा। अब यो कुल बिक्री त हामीलाई थाहै भएन कि 20,000 हो कि 30,000 हो, त 12,000 भन्दा माथि कति हो यो त हामीले अहिले झाट मतलब यकिन गर्न त सक्दैनौँ। तर तपाईँले कसरी थाहा पाउने त एक्समा 12,000 घटाइदिनुहोस् है। अब यहाँमा लेखिदिएँ कि 12,000 भन्दा थोरै भाषा पनि युज गरेँ, 12,000 भन्दा माथिमा कति पर्सेन्ट बोनस? 2% बोनस पाउँछ। अब हेर्नुहोस् म बोनस कसरी निकाल्छु हेर्नुहोस् है। तसर्थ बोनस रकम बराबर यो कुल बिक्री छ त्यसबाट माइनस 12,000 गर्नु पर्यो र यसको 2% निकाल्नु पर्यो। बस यसरी बुझ्नुहोस् है, यसको 2% निकाल्नु पर्यो भनेपछि यो हुन्छ तपाईँको एक्स माइनस 12,000 इन्टु 2/100, त 0.02 आउला। अब यता देख काटिन्छ, म यता लेखेँ, यो बराबर एक्स माइनस 12,000 इन्टु 0.02। अब यसमा गुणा गर्दा 0.02 एक्स यो भयो, माइनस 12,000मा 0.02 ले गुणा गरौँ भने कति होला? 12,000 12,000 इन्टु 0 point 12,000 into 0.02, 240। मेरो क्यालकुलेटरको एउटा बटन चाहिँ अलि थिचिँदैन जिरोवाला, हेर्नु ढिलो भइरहेछ, 240 आयो। ओके, त यत्तिकै छोडिदिउँ होला। अब हेर्नुहोस्, कमिसन यति हो, बोनस यति हो, त उसको कुल आम्दानी भनेको कमिसन प्लस बोनस। अब लेख्नुहोस् कि विक्रेताको कुल आम्दानी, विक्रेताको कुल आम्दानी, कुल आम्दानी बराबर कमिसन प्लस बोनस। यही दुईटा जोडेर उसको आम्दानी मानिन्छ, कमिसन प्लस बोनस। अब कुल आम्दानी मलाई लाग्छ क्वेसनले दिएछ, त कुल आम्दानी कति दिएछ त्यो आम्दानीमा राखिदिउँ र एक्सको भ्यालु आइजान्छ। कुल आम्दानी दिएछ 6960, त यतामा लेखिदिनुहोस् 6960 बराबर कमिसनमा लेखिदिनुहोस् यो 0.1, 0.13 एक्स, 0.13 एक्स प्लस बोनसमा यो लेखिदिनुहोस्। ब्राकेट नलगाए पनि हुन्छ, यहाँ प्लस साइन छ भने ब्राकेट नलगाए पनि हुन्छ। 02 एक्स माइनस 240। अब यसलाई सल्भ गरेर एक्सको भ्यालु निकालिदिनुहोस्। त यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, यो एक्स र यो एक्स जोड्न मिल्यो। 6960 बराबर यो र यो जोड्दा कति होला? मलाई लाग्छ 0.15 हुन्छ कि, तपाईँले क्यालकुलेटर हान्नु होला त। र यो माइनस 240मा यता ल्याउँछु, प्लस हुन्छ, यता आएर प्लस 240 हुन्छ बराबर 0.15 एक्स। अब यो जोडौँ भने, यता जोड्यौँ भने कति होला? यता जोड्यौँ भने 6960मा 40 जोड्दा 6960मा 7000, 7000मा 200 जोड्दाखेरि 7200। ठिक हो कि होइन ल भन्नुहोस् है। 0.15 एक्स, अब यो डिभाइडमा ल्याउनुहोस्, 0.15 बराबर एक्स, त एक्सको भ्यालु कति हुन्छ डिभाइड गरेर? देखिएन, 48,000 आयो, 48,000। ल यही हो एक्सको भ्यालु। के हो एक्सको भ्यालु? कुल बिक्री रकम। अतः कुल बिक्री रकम यसरी निस्कन्छ है। बिक्री रकम, कुल बिक्री रकम, कुल बिक्री रकम रु 48,000 रहेछ। ल काटिए त छैन कतै, एन्सर यही हो। हेरिहाल्नुहोस् त, काटिए त छैन। ए ल हुन्छ हुन्छ हुन्छ, हेर्नुहोस् है, हेर्नुहोस्, यसो ध्यान दिएर हेर्नुहोस् त, सायद अब बुझिन्छ कि, नत्र भने म फेरि चाहिँ बुझाउँछु। हेरिहाल्नुहोस्, कुल बिक्री रकम सोधेको थियो, त्यो हामीले एक्स मानेका छौँ। ल ओम रजकजी भन्नुहुन्छ सर फास्ट जाओस्, टाइम एकदम कम छ है, 15 मिनट टाइम छ। ओके हेर्नुहोस् है, कुल बिक्री रकम एक्स मान्यो, कमिसन बिक्री रकमको 13%, त एक्सको 13% यो आयो। 12,000 भन्दा माथिमा 2% बोनस, क्वेसनले नै भनेछ है कि 12,000 भन्दा बढी बिक्रीमा 2% बोनस पाउँछ। त यो 12,000 भन्दा बढी बिक्री कहाँबाट ल्याउनु होला? कुल बिक्रीमा 12,000 घटाउनु पर्यो। जस्तै मान्नुहोस् कुल बिक्री उसको 20,000 भएको भए थाहा छ कसरी आउँथ्यो? यो 12,000 भन्दा माथि कति हुन्थ्यो? 8,000, यानि 20,000मा 12,000 घट्थ्यो। तर यहाँ अब यो 20,000 हो कि 22,000 हो कि 25,000 हो थाहा भएन, तब निकाल्नका लागि एक्स माइनस 12,000 गरेको हो है। त एक्स माइनस 12,000 घटाउनु मिल्दैन, ब्राकेटै राखेर छोड्ने हो। यसको 2% हिसाब गर्ने अनि एक्समा जे आउँछ लेख्ने, अनि यही हुन जान्छ उसको कुल आम्दानी। यो र यो जोडेर एक्सको भ्यालु निकालेको हो साथीहरू। मजाले बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन है। ल ल अब नेक्स्टमा म गइरहेको छु, 14 नम्बरमा गइरहेको छु। 13 पछि 14मा जाउँ र 14 हेरौँ त कति गाह्रो छ। 14 हेरौँ त कति गाह्रो छ। 14 को क्वेसन। ल हाम्रो को साथीले क्वेसन पठाइदिनु भयो।
ए बोनस बुझिएन? बोनस यस्तो हुन्छ बा, 12,000 भन्दा माथिमा बोनस पाउँछ क्वेसनले भन्यो कि भनेन? अब तपाईँको कुल बिक्री, जब कुल बिक्री एक्स हो त 12,000 भन्दा माथि यसमध्ये छुट्याउनुहोस् त भाइ, 12,000 भन्दा माथि चाहिँ कसरी थाहा पाउनु होला? त त्यो 12,000 भन्दा माथि थाहा पाउनु छ त एक्समा 12,000 घटाइदिनुहोस्, त्यही त हो त, एक्समा 12,000 घटाइदिनुहोस्। अब भन्नु होला सर घटाउने कसरी? ए बाबा त्यो त म पनि सक्दिनँ, लेख्ने मात्रै हो एक्स माइनस 12,000, यही हो घटाएको भनेकै यही हो। अब भन्नु होला सर यो घटाएर 20,000 25,000 केही आइदिए हुने थियो, ए बाबा म पनि कसरी ल्याउन सक्छु र, एक्स माइनस 12,000 त हो लेख्ने, हो कि होइन? यस भन्नुहोस् त, यस भन्नुहोस् त। ओके ओके, ल ल हुन्छ। अब भन्नु होला सर तपाईँ जबरजस्ती यस भन्न लगाउनुहुन्छ, होइन भा जबरजस्ती त होइन, बुझ्नुभयो होला पक्कै पनि। एकचोटि फेरि राम्रोसँग क्लास सकिएपछि फेरि यसैलाई हेरेर गर्नु होला नि त। ल ओके होइन। ल अब त्यसपछि हामी गइरहेछौँ 14मा। हेर्नुहोस् है 14 सजिलो छ। 14मा भनेछ एउटा कलेजमा 3000 जना विद्यार्थीहरू थिए। ल 3000 हो, यस्तै अघि जस्तै आयो क्या हो। केटाको सङ्ख्या 15%ले बढ्यो र केटीको सङ्ख्या 10%ले घट्यो। अब 3000मा केटा केटी कति छन् त्यो एक्स मानेर काम चलाउनु पर्छ फेरि है। यसो हुँदा जम्मा विद्यार्थी सङ्ख्या 150ले बढ्यो भने सो कलेजमा सुरुमा भएका केटा र केटीको सङ्ख्या कति कति रहेछ? एकजनाबाट आइरहेछ कि 15 गरौँ। ए ल साँच्चै हो, म 15 गर्छु। ल म 15 गर्छु ल, किनभने मैले धेरै चाहिँ प्र्याक्टिस गराएछु 14 नम्बरवाला होइन, म 15 टाइम रह्यो भने गर्छु, त्यो 15 गर्छु। एउटा छात्रावासमा 15 वाटका 10वटा चिमहरू दैनिक 4 घन्टा, 50 वाटका 4वटा पंखाहरू दैनिक 10 घन्टा र 2 किलोवाटको एउटा विद्युत हिटर दैनिक 2 घन्टा 30 मिनट चल्छन् भने एक महिनामा कति खपत हुन्छ निकाल्नुहोस्। अब यहाँ हेर्नुहोस्, एउटा छात्रावासमा खपत सोधेछ है, 15 वाटका 10वटा चिम। सबभन्दा पहिले तपाईँले यो बुझ्नुहोला विद्युत खपत के हो। त म यहाँ लेखिदिएँ विद्युत खपत भनेको के हो यो बुझ्नुहोस्। विद्युत खपत भनेको सामर्थ्य इन्टु समय, यो कण्ठ राख्नुहोला, सामर्थ्य इन्टु सामर्थ्य किलोवाटमा है, फेरि यो पनि बुझ्नुहोला, इन्टु समय, समय केमा आवरमा यानि घन्टामा HR। यो याद राख्नुहोस् है, यो याद राख्नुहोस्, यो तपाईँको यस्तोमा यो काम लाग्ने चिज हो। अब भन्नु होला सर ल यो याद राखौँला, गर्ने कसरी, त्यसको तरिकामा देखाउँछु, नआत्तिनुहोस्, त्यसको तरिकामा देखाउँछु, गर्ने यसरी हो। हेर्नुहोस् म विद्युत खपत निकाल्दैछु, विद्युत खपत चाहिँ सोधेछ। अब 15 वाटका 10वटा चिमहरू, त 10वटा चिममा र दैनिक 4 घन्टा, दैनिक 4 घन्टा यो भयो, र 50 वाटको 4वटा पंखाहरू दैनिक 10 घन्टा र 2 किलोवाटको एक हिटर दैनिक 2 घन्टा 30 मिनट। ओहो, एक दिनमा हुने विद्युत खपतमा निकाले है, टोटल एकै ठाउँमा निकाले, एक दिनमा हुने विद्युत खपत, विद्युत खपत हेर्नुहोस् कुलमा एकैचोटि कसरी निकाल्छु। ए म यो लाइन हटाएर यहाँ अलिकति बढी लेख्नुपर्छ, म पुरै वारीदेखि पारी लेख्छु ल, बराबर। अब हेर्नुहोस् 15 वाटका 10 चिम, त म यहाँ लेखेँ 15 what, W मात्रै लेखिदिएँ है, इन्टु 10वटा छ, इन्टु 10वटा, यो भयो टोटल what. र यसलाई डिभाइड बाई हजारले, के अरे कति वाटको एक किलोवाट हुन्छ, किलोवाट बनाउनु छ 1000 वाटको, अपानमा 1000 लेख्नुहोस्। अब यो गरेपछि किलोवाट भयो, इन्टु एक दिनमा हो त कति घन्टा, समय, समयले गुणा गर्नुहोस्, समय भनेको आवर, 4 घन्टा, 4 आवर। त यो हो एउटा चिज। ल म ब्राकेट गरेँ, यो बल्बको लागि भयो, चिमको लागि भयो। यस्तै गरेर भनेछ 50 वाटका 4वटा पंखा। अब यहाँ हेर्नुहोस् प्लस गर्नु, 50 वाटका कति पंखा, 4 पंखा, र वाट हो त किलोवाट बनाउन हजारले डिभाइड गर्नु पर्यो। र यो कति घन्टा चलिरहेछ एक दिनमा, यो पनि 4 घन्टा चलिरहेछ, त इन्टु 4 our लेखिदिएँ र यसलाई छुट्टै ब्राकेट गरेँ।
अब प्लस अब अरू के छ हेर्नु, सारा सब गजेटको सब उपकरणको म एकैचोटि निकाल्दैछु, तपाईको समय पनि बचत हुन्छ, बुझ्न पनि सजिलो हुन्छ, झन्झट पनि हुँदैन। 4 पंखाहरू दैनिक 10 घण्टा, एकछिन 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 है, ए 10वटा एक 4 पंखा, सरी यो चाहिँ 4 घण्टा होइन है, यहाँ यो 50 वाटका 4वटा पंखा हो, 50 वाटका 4वटा भयो र किलोवाट बनाउन हजारले 10 घण्टा, यहाँ 10 लेख्नु पर्यो है, 10 घण्टा। ए एकैछिनमा म्यासेज पनि यहाँ हेरिराखौँ। ओके, 10 घण्टा। हेर्नुहोस् है, म इजी तरिका सिकाउँदैछु, तपाईँहरूको यदि कुनै अरू तरिका छ भने पनि गर्दा हुन्छ। अब आयो 2 किलोवाटको एउटा विद्युत हिटर, त 2 किलोवाट, 2 किलोवाट, ल किलोवाट छ भने यसलाई अपानमा हजार बिल्कुल गर्न जरुरी छैन। 2 किलोवाटको भनेछ एउटा विद्युत हिटर इन्टु एकवटा छ, इन्टु एकै लेखौँ, जस्तै दुईवटा भए इन्टु 2 गर्थे। कति घन्टा चल्यो यो? 2 घन्टा 30 मिनट। 2 घन्टा 30 मिनट भनेको 2.5 घन्टा, त 2.5 आवर लेखिदिएँ। अब यहाँ बुझ्नु होला है, 2 घन्टा 30 मिनट भनेको 2.5 घन्टा, 2.5 घन्टा भन्नाले फेरि 2.3 नलेखिदिनु होला। कोही कोही झुक्किएर के गरिदिन्छन् भने 2 घन्टा 30 मिनट आयो भने 2.3 घन्टा मान्छन्, त्यस्तो त हुँदैन है। 2 घन्टा 30 मिनट भनेको 2.5 घन्टा हो, 2.5 घन्टा भनेको म्याथमा 2.5 घन्टा लेखिन्छ। अब यसमा अपानमा हजार बिल्कुल नगर्नुहोला। अब भन्नुहोस्, यतिमा तपाईँले कहीँ कुनै डाउट छ भने भन्नुहोस् त, म एकचोटि फेरि भने। 15 वाटको एउटा चिम थियो, 10वटा चिम थियो, इन्टु 10 गरेँ, 4 घन्टा बल्यो, तर हजारले डिभाइड गर्ने कारण किन? किनभने वाट हो, किलोवाट बनाउनु थियो। 50 वाटका 4वटा पंखा थियो, 10 घन्टा चलिरहेछ, 10ले गुणा भयो, हजारले डिभाइड गर्ने काम वाटले गर्दा भयो। 2 किलोवाटको एउटा हिटर थियो, 2.5 घन्टा चलेको थियो, 2.5 घन्टाले डिभाइड गुणा भयो। डिभाइडमा हजार किन आएन? किनभने यो किलोवाट आफैमा छ, त यसलाई हजारले डिभाइड गर्नु परेन। त यहाँसम्म मलाई लाग्छ बुझियो होला। अब के गर्ने? अब यसलाई हिसाब गर्ने, अब क्यालकुलेटर हान्ने। अब यो हेर्नुहोस् त कति आउँछ, क्यालकुलेटर हान्ने। 15 इन्टु 10 भागा हजार, ए म एउटा जिरो काटिदिउँ त 15 इन्टु 1 इन्टु 4, 15 चौको 60, 60लाई 100ले डिभाइड गर्नुहुन्छ भने 0.6 आउँछ। प्लस यहाँ हेर्नुहोस् ल, एक जिरो काटिदिउँ ल, एक जिरो काटेँ, 50 चौको 200, 200लाई 100ले डिभाइड गर्यो भने 2 आउँछ, त यो 2 आयो। प्लस अब 2 इन्टु 1 इन्टु 2.5, 2.5 इन्टु 2 गर्यो भने 2.5 को डबल 5 हुन्छ, यो 5 आयो। त यो सबै जोड्दा कति आउँछ? 5 2 7, 7.6 आयो। र यो के आयो त विद्युत खपत भने युनिट आयो, युनिट आयो साथीहरू। किलोवाट our पनि भनिन्छ है यसलाई, किलोवाट our पनि भनिन्छ, युनिट पनि भनिन्छ। त्यो आयो एक दिनमा हुने विद्युत खपत 7.6। मेरो मिस्टेक त भएन कहीँ, 7.6 नै आयो होला हैन। अब यो एक दिनको आयो। अब यहाँ के सोधेछ? एक महिनाकै सोधेछ, मलाई लाग्छ त्यस्तै सोधेछ क्या हो, एकचोटि हेरिहालौँ त। भने एक महिनामा कति विद्युत खपत हुन्छ हो, एक महिनाको सोधेछ त 30ले गुणा गरिदिने हो। तसर्थ एक महिनामा हुने खपत बराबर 7.6 गुणे 30। म यहीँ साइडमा लेखिदिएँ, ठाउँ चाहिँ कम छ। ल गुणा गरौँ त यसलाई 30ले कति होला? 30 इन्टु 7.6, 7.6 गर्दाखेरि 228 युनिट आयो। 228 युनिट, गुड, 228 युनिट। जसको 228 युनिट आएथ्यो उसको 100% मिल्यो। यति थियो। अब रकम जस्तै एक युनिटमा 10 रुपैयाँ लाग्छ भने कति महसुल होला सोधेको भए महसुल निकाल्थ्यो साथीहरू। महसुल सोधेको छैन त महसुल किन निकाल्ने र? यो निकालेपछि महसुल पनि निकाल्न सकिन्थ्यो होइन, तर सोधेको छैन। अब अतः एक महिनामा कुल विद्युत खपत 228 युनिट अथवा किलोवाट आवर जे लेखे पनि युनिट भएको रहेछ। ठिक छ। त केही साथीहरूको लागि यो नयाँ थियो होला। अब तर चाहिँ भन्नु होला कि सर यो त धेरै छोटोमा भयो त, यो त झन् सजिलो लाग्यो त हेर्दाखेरि। अब सजिलो त हुनु पर्यो नि त भाइ, त्यसैको लागि त हामी यत्रो सङ्घर्ष गरिरहेछौँ, सजिलो बनाउनु पर्यो यसलाई। अब तपाईँहरूले योभन्दा अर्को कुनै मेथडले अलग अलग उपकरणको अलग अलग निकालेर जोड्नुहुन्छ भने त्यो पनि गर्नुहोस्, केही फरक परेन। अब कोही भन्नु होला सर यति गर्दा 5 नम्बर आउँछ कि आउँदैन? रे बाबा मजाले आउँछ, त्यसमा टेन्सनै नलिनुहोस् भाइ, मेहनत छ, यसै थोरै छ, यो 4 लाइन सारेको मात्रै होइन नि त, यहाँ कतिको मेहनत छ, त्यो मेहनतको चाहिँ नम्बर आउने हो है। ल त क्लियर भयो सबैको? ओके। ल त यो भयो यो 15 को चाहिँ विद्युत खपतवाला। अब सजिलो त सजिलै थियो, तर पनि केहीलाई गाह्रो लागिरहेको थियो होला, त म सुरुमै सिकाइदिएँ, छोटो पनि छ, सर्टकट सिकाएँ अनि क्लियरिटी पनि मैले गरिदिएछु, अलग अलग ब्राकेट देखाइदिएछु, अलग अलग युनिट निकालेको देखाइदिएछु, किलोवाट बनाएकोलाई हजारले डिभाइड गरेको छु, जहाँ बनाउनु परेन त्यहाँ गरिन, सबै यसरी चाहिँ गरेको है। ओके ल, अब रह्यो 16 को रह्यो र कतिको रह्यो, 14 को रह्यो। अब 16 र 14 मा म पहिला 16 कै गरिहालौँ, त्यसपछि 14 को पनि गरौँला यदि समय रह्यो भने है। त यो भयो। ल ओके, म यसलाई मेटे त अब हुन्छ। ओके ल, यो 14 को गर्ने भन्ने कुरा आइरहेछ। ल ठिक छ, 14 कै गरिहालौँ है। ल 14 नम्बर, 14 कै गरेँ। 14 को यस्तो छ। ए 14 मा छ, एउटा कलेजमा 3000 विद्यार्थी थियो हो, अघि मैले भनेको थिएँ नि, सुरुमा भएका केटाकेटीको सङ्ख्या सोधेछ, जम्मा विद्यार्थी 3000 भनेछ है। त म यहाँ लेखेँ जम्मा विद्यार्थी, पहिला लेखिदिएँ म है, जम्मा विद्यार्थी 3000। ल टिप्दै जानुस् त, जम्मा विद्यार्थी सङ्ख्या बराबर 3000। ठिक। अब मानौ सुरुमा केटा सङ्ख्या बराबर यक्स र केटी सङ्ख्या बराबर अब 3000 माइनस एक्स, भाइ एउटा एक्स भयो अर्को 3000 माइनस एक्स। अब यहाँ चाहिँ के भनेछ भने केटाको सङ्ख्या के भएछ, बढेछ घटेछ, हेर्नुहोस् है। केटाको सङ्ख्या 15%ले बढेछ, केटाको सङ्ख्या 15%ले बढ्दा भनेर म हेडिङ गरेर लेखेँ है, बढ्दा त नयाँ केटा कति हुने भयो त? नयाँ केटा सङ्ख्या बराबर अब एक्स थियो होइन, एक्स प्लस एक्स को 15%, चाहे यसलाई तपाईँले एक्स को 115% लेख्दा पनि भयो, जसरी गर्नुहोस् हिसाब गर्नुहोस्, 115 बाई 100 हुन्छ यो, र यो भाग गर्यो भने आउँछ 1.15 आउँछ, चाहे क्यालकुलेटर हानिहाल्नुहोस्, 1.15 एक्स आयो, यति आयो नयाँ केटाको सङ्ख्या यति आयो, 1.15 एक्स आयो। ठिक। अब केटीको सङ्ख्या के भएछ अरे? केटीको सङ्ख्या सायद मलाई लाग्छ केही पर्सेन्ट घटेछ, 10%ले घटेछ केटीको सङ्ख्या होइन। त केटीको सङ्ख्या 10%ले घट्दा म यता लेख्छु है, अब यता केटीको सङ्ख्या 10%ले घट्दा, ल 10%ले घटेछ त नयाँ केटीको सङ्ख्या कति हुने होला? अब नयाँ केटी सङ्ख्या जस्तै पहिला जति थियो त्यसमा 10% घटाइदिनुहोस् त 90% निकालिदिनुहोस्, 10% घटाउनु भनेको त्यसको 90% निकालिदिनुहोस् भइहाल्छ होइन, छिटो पनि होला। त अब यो पहिला त यति थियो 3000 माइनस एक्स, त 3000 माइनस एक्स को 90% निकालिदिनुहोस् भइहाल्यो भाइ, 10% घटेर आउनु भनेको 90% निकाल्नु हो। त यो 3000 माइनस एक्स इन्टु 90 बाई 100, अब 90 बाई 100 भनेको 0.9 हुन्छ है।
3000 माइनस एक्स इन्टु 0.9 भयो। अब 0.9 ले मल्टिप्लाई गर्नुहोस् त 0.9लाई 3000मा गुणा गर्नुहोस् त 2700 पक्कै पनि आयो होला। माइनस यसमा गुणा गर्दा अब यो त क्यालकुलेटर नहान्नु होला, 0.9x लेखिदिनुहोस्। यो आयो नयाँ केटी सङ्ख्या। अब चाहिँ प्रश्न अनुसारमा जानुहोस् र नयाँ केटी सङ्ख्या र नयाँ केटा सङ्ख्या दुवै जोडेर बराबर के गर्नुहोस् भने जम्मा भन्दा 150ले बढेछ अरे। त्यसो भए सुरुमा त 3000 थियो त 150ले के भएछ बढेछ भने 3000मा 150 थपेर हुने भयो। अब त प्रश्न अनुसार नयाँ केटामा यो लिनुहोस् 1.15x plus नयाँ केटीमा यो लिनुहोस्, ब्राकेट नलगाए पनि हुने भयो 2700 माइनस 0.9x। त्यसरी नयाँ केटा र नयाँ केटी जोड्यो भने त्यो 3000मा कति बढेछ र 150 बढेछ त 3000 प्लस 150 लेखिदिनुहोस्। मान्नुहोस् 150 घटेछ भनिदिएको भए त 3000 माइनस 150 हुन्थ्यो। कहिलेकाहीँ के भनिदिन्छ भने केटा र जम्मा सङ्ख्यामा कुनै परिवर्तन भएन, न घटेछ न बढेछ, तब हामीले किन प्लस गर्थ्यौँ त 3000 को 3000 राख्थ्यौँ। त यो तिनवटा तरिकाले सोध्ने गर्छ क्वेसन। अब यो 1.15बाट 0.9 घटाउनुहोस् त, 1.15बाट 0.9 घटाउनुहोस्। यहाँ साथीहरूले आन्सर दिइसके। 1.15 माइनस 0 पोइन्ट कति रे 9, 0.9 गर्दा 0.25 आयो, 0.25 एक्स आयो र 2700मा उता लिन्छु त यो 3000मा 150 जोड्दा 3150 भयो र यो प्लस 2700 उता गयो भने माइनस 2700 भएर चाहिँ घटाइदिनुहोस्। त यो भयो 0.25 एक्स माइनस, यो घटाउनुहोस् त 3150बाट 2700 घटाउँदा कति होला? 450 होला जस्तो लाग्छ मलाई, 450 होला। अब डिभाइडमा लिनुहोस्, एक्स बराबर 450 डिभाइड बाई 0.25 त कति हुन्छ यो एक्सको भ्यालु? ओहो, मेरो ल्यापटपको ब्याट्री लो भनिसक्यो साथीहरू, लो भनिसक्यो। ल अब छिटो छिटो है, छिटो, अब मेरो जान्छ, अब झ्याप्पकै जान्छ। 450 भागा 0.25, 1800 आयो। आयो कि आएन? मिल्यो कि मिलेन? ल भन्नुहोस्। 1800 एक्सको भ्यालु आयो। त यो सुरुमा केटाको सङ्ख्या 1800 र केटीको सङ्ख्या 3000 माइनस 1800 गर्दा 1200। अतः सुरुमा, ल म आन्सर लेखिदिएँ, अतः सुरुमा केटा सङ्ख्या एक्स बराबर 1800 र केटी सङ्ख्या बराबर 3000 माइनस 1800 गर्दा कति भयो? 1200। ल म यसरी सर्टकटमा एन्सर देखाइदिएँ, ठिक? ल ल, कसैलाई स्क्रिनसट लिनु छ भने लिनुहोस्, म साइडमा भएँ। मेरो ल्यापटपमा चार्ज एकदम कम भइसकेछ, अब चार्जर मैले जोडे छैन, जोडिहाल्न पाए त हुन्थ्यो। एकैछिन है, एकैछिन हेरौँ त, जोड्न पाए त हुन्थ्यो। ए गइहाल्यो। ल मेरो ल्यापटप त गयो साथीहरू है, ल्यापटप गयो, तर मैले ल्यापटप गएर केही फरक पर्दैन, मैले तपाईँको कमेन्ट पो हेर्न पाउँदिनँ है, कमेन्ट पो हेर्न पाउँदैन तपाईँको। मैले जहाँ चाहिँ क्यामेरा मेरो चलिरहेछ। ल भन्नुहोस् त, मेरो आवाज सुनिराख्नु भएछ कि छैन? ल भन्नुहोस्, आवाज मेरो सुनिराख्नु भएछ? ल भन्नुहोस् त, म यता आएर चाहिँ पछाडि आएर तपाईँको चाहिँ कमेन्ट हेर्दैछु। ल ल ल, त्यसो भएपछि अब मैले तपाईँहरूको कमेन्ट हेर्न त पाउँदिनँ होइन, ल्यापटप गयो, तर पढाउनु चाहिँ पढाउँछु, अब पढाउँदै राख्छु त पछाडि गएर कमेन्ट हेर्छु है, पछाडि गएर कमेन्ट हेर्छु मोबाइलमा, ठिक? ओके। ल क्लास नकाटिँदासम्म यसो सिकाइदिउँ, अलिकति हिन्ट दिन्छु सोह्रको। सोह्रको चाहिँ बडा सजिलो छ, थोरै हिन्ट, टेबल सेबल बनाइदिन्छु भइहाल्छ, हेर्नुहोस् है, टेबल बनाइदिन्छु भइहाल्छ, 2 मिनट मात्रै। ल सरहरू यदि सुनिराख्नु भएछ भने 2 मिनट क्लास नकाटिदिनु होला, म थोरै हिन्ट्स दिइहालौँ सोह्रको।
दिएको आँकडाबाट श्रेणी अन्तर 10 हुने गरी बारम्बारता तालिका बनाएर मध्यिका निकाल्नुहोस्। ए मध्यिका मात्रै निकाल्नु छ, एमडी निकाल्नु छ। ल बारम्बारता तालिका बनाइहालौँ। बारम्बारता तालिकामा राख्दा बारम्बारता तालिकामा राख्दा अझ सञ्चित बारम्बारता भन्दा पनि हुन्थ्यो, ठिक छ, केही फरक पर्दैन, बारम्बारता मात्रै लेखिदिए नि हुन्छ, किनभने हामीलाई मध्यिका निकाल्नु छ भने तीनवटा कोलम बनाउनु साथीहरू। यहाँ सिआई लेखिदिनुहोस्, यो श्रेणी अन्तर हो, वर्ग हो, र यहाँ एफ लेखिदिनुहोस्, यहाँ सिएफ लेखिदिनुहोस् है। अब यो 10 10 10 10 10 को अन्तरमा भनेछ भने सबभन्दा सानो नम्बर यसमा हेर्नुपर्छ हामीलाई। 0 देखि 10 नलिनु होला र 10 देखि 20 लिनुहोस् कि नलिने, त्यो पनि। सबभन्दा छोटो नम्बर यसमा कुन हो? मलाई लाग्छ सबभन्दा छोटो नम्बर यसमा 21 छ। त्यसो भए 10 देखि 20 पनि नलिनुहोस्, 20 देखि 30बाट सुरु गर्नुहोस्। 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70। कहाँसम्म छ सबभन्दा ठुलो नम्बर? 79 सम्म छ। त 70 देखि 80 सम्मको चाहिँ सिआई लिनुहोस् र यो काउन्ट गर्नुपर्छ है। 20 देखि 30 मा के के काउन्ट गर्नु होला भने 20 गर्न मिल्छ, 21 मिल्छ, 22, 23, 24, 29 सम्म मिल्छ है। अगाडि 2 2 भएको मिल्छ, 3 वाला नलिनु होला। त म यहाँ काउन्ट गरेँ, एउटा 22 देखियो, 1 1 1 21 देखियो, 2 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 मात्रै है। तपाईँहरूले पनि काउन्ट गर्नु होला त, हेर्नु होला त। 20 देखि 30 को बिचमा दुईवटा देखियो। 30 देखि 40 मा के गर्नु होला भने अगाडि 3 3 भएको, अगाडि 3 3 भएको हेर्नुहोस् त, 3 3 भएको 1 35 देखियो, 1 1 1 1 39, 2 2 2 32, 3 3 3 3 3 3 4 4 4 4 4 5, यो 5 देखियो। 40 देखि 50 मा हेर्नुहोस् त, 4 4 भएको कतिवटा देखिन्छ? 10 को स्थानमा 4 भएको 1 1 1 1 1 1 1 2 2 2 2 3 4 4 4वटा। अब खै मिल्छ कि मिल्दैन, मैले तपाईँको कमेन्ट हेर्न पाइरहेको छैन। हेर्नुहोस् 50 देखि भन्नाले 5 5 भएको हेर्नुहोस्, 1 1 1 1 1 1 2 2 2 2 3 3 3 3 4 5 5 5 5 5 5वटा। त्यसपछि 60 देखि 70 मा 6 6 भएको हेर्नुहोस्, 6 6 भएको चाहिँ 1 1 1 1 1 1 1 1 1, त्यसपछि चाहिँ 1 1 1 1, त्यसपछि 2 3 3वटा। अनि 70 देखि 80 7 7 भएको हेर्नुहोस्, 7 7 7 7 भएको 1 1 1 1 1 1 1वटा मात्रै। अब म टोटल यो जोड्छु कति हुन्छ, 5 2 7 7 7 4 11 11 4 15 15 3 18 1 19। कहाँ मिस्टेक भयो, किन छुट्यो, कुन छुट्यो साथीहरू हेर्नुहोस्, हतार हतारमा छुट्यो, कुन छुट्यो, 1 1 कुन छुट्यो। ल म अब कमेन्ट हेर्छु यतातिर, ल भनिदिनुहोस् त कुन छुट्यो, भन्नुहोस् त, भन्नुहोस् त साथीहरू कुन छुट्यो। 2 5 4 5 3 1, 2 5 4 5 3 1, 2 5 4 5 3 1। ए हो, यति हो, त्यो 19वटा मात्रै छ र। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा हो क्या हो? 20 भयो। 5 2 7 4 11 11 5 16। ए भयो भयो भयो, तेरिके मैले चाहिँ टोटल गर्ने बेला पो मिस्टेक गरेको छु, भयो त नि 20, ए पुगिहाल्यो त होइन। ल एन बराबर 20, छुटे छैन, ठिकै रहेछ। अब यो सिएफमा तपाईँलाई थाहा होला 2 को 2 हुन्छ, 5मा 2 जोड्दा 7 हुन्छ, 7मा 4 जोड्दा 11 हुन्छ, 11मा 5 जोड्दा 16 हुन्छ, 16मा 3 जोड्दा 19 हुन्छ र 1 जोड्दा 20 हुन्छ। यो हामीलाई मध्यिका निकाल्नु छ, हेर्नुहोस् है, मध्यिका निकाल्नु छ भनेपछि तपाईँले पहिला मध्यिका पर्ने वर्ग निकाल्नु पर्छ है। म यता लेख्छु मध्यिका पर्ने वर्ग, मध्यिका भनेको मिडियन, मध्यिका पर्ने वर्ग यानि मिडियन क्लास, जसलाई भन्छौँ मिडियन क्लास। त यसको लागि फार्मुला लगाउनु होला n/2 TH class, ठिक। र एनमा लेख्नुहोस् 20, 20/2 TH, त यो 20/2 भन्नाले 10, दसौँ क्लास। अब दसौँ कहाँ पर्यो हेर्नुहोस् है, यसबाट आउनुहोस्, 2 सम्मको क्लास यो हो, 2 भन्दा यहाँ 7 सम्मको क्लास यो हो, 7 सम्म भन्नाले 7 भन्दा तलै हो है। फेरि अब 7 भन्दा माथि, 7 वा 7 भन्दा माथि आयो भने यहाँ आउँछ, त दसौँको यसैमा पर्यो, किनभने 11 सम्मलाई लिने हो, यो 11 सम्म भन्नाले 11 भन्दा मुनि लिने हो, त यही पर्यो क्लास तपाईँको। त एफमा यो राख्नु होला, सिएफ माथिको राख्नु होला। त क्लास हाम्रो पर्यो 40 देखि 50, 40 देखि कति रे 50।
यो एल को भ्यालु भयो। अब तपाईको फार्मुला लगाउनुहोस्, देयरफोर मध्यिकाको मेन फार्मुला लगाउनुहोस्, एमडी मिडियनको मेन फार्मुला के हुन्छ अरे? एल प्लस यता N by 2 minus CF upon F into I. एलमा यो 40 राख्नुहोस् के र एन बाई 2 भनेको 20 बाई 2 भनेको 10 राखिदिनुहोस्। सिएफमा यो माथिल्लो वाला राख्नुपर्छ 7, एफमा यो फ्रिक्वेन्सीमा एफमा 4 को 4 राख्ने हो, आई भनेको 10 10 को अन्तर हो 10 राख्ने हो। त यो भयो 40 प्लस 10मा 7 गयो 3, 3लाई 10ले गुणा गर्नुहोस्, 10 तिया 30, 30लाई 4ले भाग गर्नुहोस्, 30लाई 4ले भाग गर्दा 4 7 28 कति आउँछ? 7.5 आउँछ। 30 भागा कति रे 4, 30 भागा 4 7.5 मा 40 जोड्दाखेरि 47.5 यही हुन्छ तपाईको आन्सर। भाषा मिलाइ त यो टेबल बनाउँदाखेरि एफ र सिएफ मिलाउनुहोस्, त्यसपछि फार्मुला लगाउनुहोस् अनि मिल्यो कि मिलेन भन्नुहोला। ल अब भन्नुहोस् त क्लियर भयो? यो मध्यिका 16 नम्बरको कुरा क्लियर भयो कि भएन यति भन्नुहोस् त। ल मलाई thank you दिइराख्नु भएछ साथीहरूले, अब क्लियर भयो भन्ने कुरा पनि आयो। ल यो 16 6वटा क्वेसन मैले क्लियर गरिदिएछु साथीहरू, यसलाई मजाले रिभिजन गरिराख्नुहोस्। तपाईँको चाहिँ सफलता हात परोस् आउने जाँचहरूमा। ल अब ठिक छ, म बिदा हुन सक्छु त अब। ल म बिदा हुन सक्छु भनेपछि म बिदा हुन्छु अब। अब तपाईँहरू अब योभन्दा पछिका चाहिँ अब के के रहेछ पढ्दै गर्नुहोस्। मलाई बिदा दिनुहोस्। हवस्, नमस्ते, बाई, गुड नाइट।
सबैजनालाई गुड इभिनिङ है। यहाँ सरसँग मेरो पनि कुरा भयो आज। हेर्नुहोस् न, 8 बजीदेखि अर्को क्लास भएर तपाईँहरूको यो पहिले फिडब्याक म रिटर्नमा उपस्थित भइनँ, त्यसले गर्दा तपाईँहरूको चाहिँ भोलि 8 बजी चाहिँ यसको फिडब्याक हुने भयो है। मैले अहिले नै गर्ने कि भनेको थिएँ, फेरि भ्याइँदैन जस्तो लाग्यो होइन, त्यसैले गर्दा सरले चाहिँ भोलि 8 बजे फिडब्याक गर्ने गरी भनिदिनुहोस् सर भनेर भन्नुभएको छ है। सुनिरहनु भएको छ मैले बोलेको? तपाईँहरूको पढ्नुहोस् ल, म माइक अन गरिदिन्छु एकछिन ल, केही छ त्यस्तो? अब बोल्न मिल्छ ल, भन्नु त, बोल्नु पनि मिल्छ। अब भोलि 8 बजे साँझ,
भोलि बिहान 8 बजे भनेको छ।
भोलि साँझ 8
सर फेरि यो आज टाइममा फेरि सर क्लास छ, अलि भ्याइँदैन कि भन्ने हो हजुरलाई, के फुर्सद नमिल्ने नि जस्तो भयो अहिले।
बिहान कि बेलुका सर?
नै यस्तो छ, 8 बजीदेखि क्लास छ। अब म 7 बजे ठ्याक्क उपस्थित हुनु भइसकेको थिएँ कि आज पहिले जोइन भइसकेको थिएँ सरले।
हजुर। सर हजुरलाई अस्ति चैतन्य भेट्छु भनेको भेट भएन हजुर। चैतन्य हजुरलाई एक दिन भेट्छु भन्ने मेरो ठुलो धोको पुरा हुँदैन क्या।
किन भइहाल्छ नि, म साँझमा चैतन्य
सर, तपाईँलाई पर्सनल मेसेज गर्न मिल्छ कि मिल्दैन सर?
साँझमा म आइरहेको छु होइन। साँझमा तपाईँहरू साँझमा म ना
इक्जाम दिन गएको बेला सर हजुर हुनुहुन्छ त्यहाँ इक्जाम भएको बेला?
बुधबारमा बुधबार
हजुर, बुधबार अनि अब शुक्रबार शनिबार।
बुधबार चाहिँ साँझ हुन्छु हो, साँझ 5:30देखि त्यहाँ क्लास।
सर बिहानमा के पढाइ भइरहनु भएको छ आजभोलि?
बिहानमा म त्यहाँ छैन अहिले, त्यहाँ पढाइ त भइरहेछ। म अहिले बिहानमा क्लास आएको छैन, म पनि आउँछु अब छिट्टै होइन। तर साँझमा चाहिँ मैले नासु संविधानमा नासुको क्लासमा संविधान भइरहेछ। अब
खरिदारमा पढाउनुहुन्न सर संविधान?
भनेपछि सर
पढाउँछु नि, अब पढाउँछु।
सर यही मिटिङ आइडीमा हुन्छ कि अर्को सर?
भोलि यो टाइममै हुने 8 बजी हुन्छ होइन साँझको टाइममा हजुरको फिडब्याक?
भोलि 8 बजे, भोलि 8 बजे फिडब्याक हुन्छ तपाईँहरूको। भोलि 8 बजे क्लास हुन्छ र केही
भोलि सर 8 बजी त क्लास हुन्छ मेरो चाहिँ छ, अब त्यही भएर भने हजुरलाई।
के क्लास छ र?
यता यो उता रिटर्नकै छ सर क्लास।
रिटर्नको भएको भए यस्तो हुन्छ नि, रिटर्नको क्लास भोलि अफ गरेर तपाईँहरू सबै यही लिङ्कमा चाहिँ यतै यो क्लास लिने भोलिलाई भइहाल्यो त।
हजुर। त्यही त भने सर, क्वेसन पनि अलिक लेभलकै छ, त्यही भएर यो छुट्यो भने फेरि झ्याउ हुन्छ, बुझ्न गाह्रो भनेको।
क्वेसन हेर्नु भएको थियो? कस्तो छ?
सर क्वेसन त हेर्नु न, यो मलाई यो सेकेन्ड खण्डले त डुबायो नि बब्बालकै, एकदम लजिकल्ली क्वेसन।
इक्जाम दिनुभयो? हो
तर एकदम बेस्ट लाग्यो, यतिको चाहिँ एटेम्प गर्न सक्यो भने चाहिँ इक्जाम चाहिँ इजिली पास हुन्छ जस्तो चाहिँ फिल भयो, तर क्वेसन चाहिँ एकदम लेभलकै हाल्नु भएको रहेछ।
हो, त्यही भएर मैले होइन तपाईँहरूकोमा पनि त्यो फेरि त्यत्तिको जान्नु पनि ठिकै जान्दा हुन्छ, किन भन्दा तपाईँहरूको पाठ्यक्रमभन्दा बाहिर छैन, पाठ्यक्रमभित्रै छ।
त्यो चाहिँ हो।
त्यस्ता विषयहरू
सर मलाई यो उसले यो के अरे यो अहिले वर्तमान संविधानले अवलम्बन गरेका सिद्धान्तले डुबायो नि, एकछिन त बुझ्नै गाह्रो भयो नि।
हो।
यो अनि हजुरले त हजुर।
त्यो वर्तमान हजुर, भन्नु भन्नु।
अनि सर यो साङ्गठनिक संरचना सर यो लेख्दा कसरी लेख्ने हो खास? एक मैले पढेको केन्द्रीय कार्यालय एक अनि यो महातत्वको सात कार्यालय एक सम्पर्क कार्यालय भन्दै पढेको थिएँ। अब 10 मार्क्समा चाहिँ यसलाई लेख्दा कसरी लेख्ने हो सर?
अब त्यस्तो 10 मार्क्समा होइन, त्यो 5 मार्क्समा त्यो थियो, अनि 5 मार्क्समा त काम कर्तव्य अधिकार छ नि त।
नै फाइभमा त काम भयो, त्यसलाई फाइभमा पुऱ्याउनलाई त्यति लेन्थ मलाई त्यति तिन चारवटा बुलेट पढेको त्यतिले के होला र सर?
मजाले हुन्छ नि, कति 7-8वटै भइसक्छ नि, किन भन्दाखेरि अब केन्द्रीय कार्यालयदेखि लिएर त्यो सबै 7-8वटा सम्पर्क कार्यालयसम्मको कुरा लेख्दा त पुगिहाल्छ। यस्तो छ, तपाईँले भोल्युमको चिन्ता नगर्नुहोस् न। मैले अस्ति संविधानमा पनि कति बेला भनेको थिएँ तपाईँहरूलाई, कहिले पनि वर्तमान संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्य लेख्नुहोस् भने चारवटै लेखे पनि 5 अङ्क हो क्या। अनि नागरिकका कर्तव्य मात्र भन्यो भने संविधान लगायत अन्य पनि हो क्या। बल्ल प्रश्नले जसरी माग्छ त्यस।
सर अस्ति अनि यो 16 गतेको पेपर हजुरले चेक गर्नुभयो हो?
मैले चेक गरेकै छैन, म चेक गरेको छैन है कपी कुनै पनि।
तर एक दिन एउटा पेपर चाहिँ सर तर यो अलि एक्स्ट्रा नम्बर दिनुभयो कि सरले, खै मैले अस्ति चैतन्यमा गएर सरलाई भेटेको भनेको भन्नलाई।
मैले होइन, मैले चेक गर्दिनँ।
तर कपीमा तर हेर्नु सर त्यो फाइभमा फाइभ त्यो त्यत्रो कति त्यो 6 7 नम्बर दिनुहुन्छ, 10मा 7.5, त्यत्रो त अलिक मलाई अलि अर्कै लाग्यो कि त्यत्रो नम्बर।
सरलाई नै सोध्नु होला है। मैले संविधानमा सिद्धान्त भनेको सोधेको होइन, मैले लोकतान्त्रिक मूल्य मान्यतालाई संवर्धन र प्रवर्धन गर्न हाम्रो संविधानले कस्ता सिद्धान्त अवलम्बन गरेको छ भन्ने प्रश्न थियो। यहाँले एउटा मेसेज गर्नुभयो कि त्यही भएर।
हस् सर, यसलाई नै कम्बिनेसन गरेर सोध्नु भएको रहेछ सर। यसमा त सर कानुनी शासनको सिद्धान्तलाई कम्बिनेसन गर्दा हुन्छ होला नि होइन?
कानुनी शासनका कुराहरू, मानव अधिकारका कुराहरू होइन, सारो सारो संवैधानिक सर्वोच्चताका कुराहरू म त्यो एक्सप्लेनै गरेर बताइदिन्छु तपाईँहरूलाई भोलि है।
हस् सर, ल हस्, भोलि म त्यसो भए यो क्लास छुटाउँदिनँ भोलि।
अनि त्यो हुन्छ, म त्यही अनुसार गर्छु। 8 बजे, 8 बजीदेखि, किन भन्दा 7:30 बजीसम्म मेरो क्लास नै छ, फिजिकल नै। 8 बजे आएर म गर्छु।
हस् सर। अस्ति सर हजुरको नम्बर मागेँ, आज फेरि दिनुपर्ने भयो सर, मेरो रिसेट भयो कि सर फोन।
तपाईँ मसँग फिजिकल क्लास लिनुभएको थियो?
नै छैन सर, हजुरलाई अस्ति मैले फर्स्ट टाइम नै यो हजुरको यो चाहिँ राम्रो लाइफ फिडब्याक भनेको थिएँ नि त, म इक्जाम चाहिँ दिन्छु चैतन्यमा। अनि फेरि हजुर क्लास चाहिँ सर लिएको छैन, तर अब त्यही सर टाइम नै म्यानेज यता नभएर हजुरसँग क्लास लिनु चाहिँ रहर चाहिँ छ, एकचोटि चाहिँ लिन्छु भन्ने हो।
ठिक छ, ठिक छ, ठिक छ।
खाने होइन। फ्रेस खा रहा है अहिले।
हुन्छ ल। कस्तो इक्जाम त ठिकै गर्नु भएको छ सबैजनाले?
करे।
सर इक्जाम त सर राम्रै भएको, तर नम्बर बढी दिन लाग्नु भयो कि सरले, त्यत्रो त आउँदैन होला कि, त्यो अलि ओभर नै भयो जस्तो लाग्यो, त्यही भएर सरलाई सोध्छु भनेको, हजुरसँगै पेपर देखाउला भन्ने सोच हो मेरो।
इसलिए कोही अहिले।
ठिक छ। अब त्यो यस्तो हुन्छ, अब मैले एन्सर फिडब्याक भन्ने हो, तपाईँले सुन्ने हो, म फेरि अरूले कपी चाहिँ गरेको विषयमा मैले केही भन्ने कुरा भएन।
त्यो त हजुरले त अब त्यो त अब त्यो लाउने कुरो त भएन, एउटा आक्षेप जस्तो पनि हुन्छ हुनलाई, हजुरले त भन्ने भएन, तर हजुरलाई मैले भन्न खोजेको चाहिँ तर त्यो अलिक त्यो पाउनुपर्ने मार्क्स ठिकै ठिकै थियो, तर चाहिने भन्दा बढी दिनुभयो कि, त्यही भएर हजुरसँग यसो अन्तर्क्रिया गरौँला भनेको।
होइन।